यहाँ चाहिँ फोहोर सङ्कलन केन्द्र जुन राख्ने गरी निर्णय गरिएको छ, यो चाहिँ मानव हित विपरीत छ, यो गर्नै नहुने काम छ। सुत्केरी पार्क बनाउने भन्ने नाममा हामीलाई भुलाउँदै गरेर उतातिर चाहिँ फोहोर सङ्कलन केन्द्र बनाउने भनेर सहमति दिएर पठाउनु भएको रहेछ। 9117 क्विन्टल भनेको दैनिक 100वटा गाडीले ल्याउने, 100वटा गाडी फर्किने काम हुन्छ। यहाँ मिनिमम पनि 100वटा गाडी आउने जाने हुन्छ। फोहोर सङ्कलन केन्द्र राख्न मिल्ने अवस्था छैन, फोहोर सङ्कलन केन्द्र राख्नु हुँदैन, त्यसको हामी पूर्ण रूपमा विरोध गरेका छौँ।
जबरजस्ती यदि महानगरले यो काम अगाडि बढायो भने के हुन्छ यहाँ?
जबरजस्ती महानगरले काम अगाडि बढायो भनेदेखि यहाँ मुठभेडको अवस्था आउँछ।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
यहाँको परिचयबाटै सुरु गरौँ है त।
हजुर, मेरो नाम चन्द्रमणि पौडेल, म यहीँ थापाथलीको बासिन्दा हुँ र म पेसाले कानुन व्यवसायी पनि हुँ, अधिवक्ता हुँ।
परिचय दिनु। हजुर, ठ्याक्कै प्रसुति गृहको आडैमा जहाँ सुकुम्बासी बस्ती छ, यहाँ चाहिँ डम्पिङ साइट बनाउने वडा कार्यालयले निर्णय गरेको रहेछ।
हजुर,
त्यसका विरुद्ध तपाईँले रिट पनि हाल्नुभयो।
हो।
कहाँनिर तपाईँको असन्तुष्टि कहाँ रह्यो?
यसलाई मैले खास गरी यो गर्नै नहुने मानवीय हित विपरीतको कार्यको रूपमा लिएको छु। यो भनेको बाक्लो बस्तीको बिचमा रहेको ठाउँ हो। बाक्लो बस्ती मात्रै नभएर एउटा हस्पिटलको 10-12 फिटको फरकमा मात्रै यो ठाउँ रहेको छ। यदि यहाँ त्यो फोहोर सङ्कलन केन्द्र बन्छ भनेदेखि हस्पिटलदेखि 10-12 फिट मात्रै टाढा बन्छ, टाढा रहन्छ। 10-12 फिट टाढा रहेको हस्पिटलमा एउटा बच्चा जन्माएर सुतिरहेको आमाले, बिरामी भएर प्रसव पीडामा रहेर सुतिरहेको आमाले चाहिँ स्वच्छ वातावरण, स्वच्छ हावामा सास फेर्न पाउनेमा उसले चाहिँ एउटा दुर्गन्ध खेपेर बस्नुपर्ने हुन्छ। यो फोहोरको दुर्गन्ध मात्रै होइन, यदि यहाँ फोहोर सङ्कलन केन्द्र राखियो भनेदेखि त्यसबाट किरा फट्याङ्ग्रा, रोग व्याधिहरू विभिन्न बढेर गएर त्यही सुत्केरीलाई झन् बढी सङ्क्रमण हुन जाने हुन्छ। त्यसो भएर कुनै पनि हालतमा यहाँ फोहोर सङ्कलन केन्द्र राख्न हुँदैन, पहिलो नम्बरमा। दोस्रो नम्बर के छ भन्दा यो ठाउँ चाहिँ खोलाको करिडोरको जग्गा हो। खोलाको करिडोरको जग्गामा प्रत्येक ठाउँमा बाटोहरू बन्दै गएका छन् र बाटो जहाँ पुराना बाटाहरू साँगुरा भएर हामीलाई असुविधा भएको छ त्यस्तो ठाउँमा खोलाको किनारबाट बाटो लैजाँदाखेरि बाटोलाई सहज हुने गरेको छ। तर यहाँनिर के गरियो त भन्दा बाटो जाने ठाउँलाई बाटोलाई जान नदिएर रोकेर फोहोर सङ्कलन केन्द्र बनाइरहँदाखेरि एकातिर वातावरणीय प्रदूषण भएको छ भनेदेखि अर्कोतर्फ बाटो रोकिन गएको छ र यो पुरानो बाटो जुन हस्पिटलदेखि अगाडि रहेको बाटो छ त्यो बाटो चाहिँ अत्यधिक साँगुरो भएको हुनाले अहिले पनि जाम भएर हामीले सधैँभरि जाममा लामो समय खेपिरहनु पर्ने, जाममा बसिरहनु पर्ने अवस्था भइरहेको छ। त्यति मात्रै होइन, यदि यहाँ फोहोर सङ्कलन केन्द्र बनाइयो र त्यो सञ्चालनमा आयो भनेदेखि यो फोहोर सङ्कलन केन्द्रको क्षमता कति भन्दाखेरि 91.17 टन भनिएको छ। त्यो भनेको 9117 क्विन्टल हो। 9117 क्विन्टल भनेको दैनिक 100वटा गाडीले ल्याउने, 100वटा गाडी फर्किने काम हुन्छ। यहाँ मिनिमम पनि 100वटा गाडी आउने जाने हुन्छ। त्यो 100वटा गाडी आउने जाने हुँदाखेरि अगाडिको बाटोले कुनै पनि हालतमा थेग्न सक्दैन, हामीले आवत जावत गर्न नसक्ने अवस्था आउँछ। गर्दाखेरि यावत दृष्टिबाट यहाँ फोहोर सङ्कलन केन्द्र राख्न मिल्ने अवस्था छैन, फोहोर सङ्कलन केन्द्र राख्नु हुँदैन, त्यसको हामी पूर्ण रूपमा विरोध गरेका छौँ। त्यति मात्रै होइन, यहाँ वरिपरि जोडिएर रहेका बासिन्दाहरू छन्, यी पनि नेपालकै नागरिकहरू हुन्। यी नेपालका नागरिकहरूको लागि कि त अन्यत्र कतै व्यवस्था गरिनु पर्यो, अन्यत्र कतै व्यवस्था गरिन्न भनेदेखि यहाँ बसुन्जेलको लागि उनीहरूलाई दुर्गन्धित बनाएर राख्न त भएन नि। त्यसो भएको हुनाले उनीहरूको पनि स्वास्थ्यलाई हेरिदिनु पर्ने हुनाले यहाँ चाहिँ फोहोर सङ्कलन केन्द्र जुन राख्ने गरी निर्णय गरिएको छ, यो चाहिँ मानव हित विपरीत छ, यो गर्नै नहुने काम छ, यसलाई तुरुन्त खारेज गर्नुपर्छ। त्यही खारेज गर्नका लागि मैले रिट गरेको हुँ।
रिट हाल्नुभएको छ, त्यसको सुनवाई भएको छैन।
हजुर, सुनवाई भएको छैन, 11 गतेको लागि सुनवाईको मिति तोकिएको छ।
वडा नम्बर 11 भित्र पर्छ यो एरिया।
हजुर,
वडा कार्यालयले अथवा वडा अध्यक्षले यहाँका स्थानीय बासिन्दाहरूसँग छलफल नगरिकन तपाईँहरूको सहमति बिना नै यहाँ डम्पिङ साइट बनाउनुपर्छ भनेर उनले चाहिँ निर्णय लिए थियो।
हो, उनले हामीसँग हामीलाई भन्दाखेरि पहिला यो ठाउँमा सुत्केरी पार्क बनाउने भनेर भनिरहनु भएको थियो। सुत्केरी पार्क बनाउने हो भने ठिकै छ भनेर हामी पनि चुप लागेर बसेका थियौँ। किन भन्दा ती यो हस्पिटलमा आएर सेवा लिने सुत्केरीहरूले त्यहाँ घाम ताप्न पाउने ठाउँ छैन, लुगा सुकाउने ठाउँ छैन। त्यसो भएर सुत्केरी पार्क बनाइयो भने उनीहरूले घाम ताप्ने, लुगा सुकाउने ठाउँ बन्छ भन्दाखेरि हामीलाई पनि खुसी लागेको थियो। हामीले त्यसमा मानवीयता देखाएकै थियौँ, ठिक छ बनाउन हुन्छ भनेर हामीले सहमति दिएका थियौँ। तर उहाँले सुत्केरी पार्क बनाउने भन्ने नाममा हामीलाई भुलाउँदै गरेर उतातिर चाहिँ फोहोर सङ्कलन केन्द्र बनाउने भनेर सहमति दिएर पठाउनु भएको रहेछ। त्यो सहमति भनेको हाम्रो सहमति होइन, मात्रै एउटा वडा अध्यक्ष र वडा समितिका 5 जनाको मात्रै सहमति हो। उहाँहरू 5 जनाले सहमति गर्दैमा सहमति हुन सक्दैन।
ती 5 जनामा को को छन्?
ती 5 जनामा म अहिले नै नाम भन्दाखेरि त अध्यक्ष हिरालाल तण्डुकार हुनुहुन्छ, अर्को आशा श्रेष्ठ हुनुहुन्छ, अरू 3 जना हुनुहुन्छ, उहाँहरूको नाम म ठ्याक्कै अहिले भन्न सक्दिनँ। तर ओडाबाट निर्वाचित भएर गएका 5 जनाले ओडाकै ओडावासीकै हित विपरीत जो काम गर्नुभयो त्यो चाहिँ उहाँहरूले गर्न नमिल्ने काम गर्नुभएको
तपाईँ आफै पनि मन्त्रालय पनि धाउनुभयो, महानगर पनि धाउनुभयो, यो काम बन्द हुनुपर्छ भनेर।
हो। हजुर, हो।
महानगरले र मन्त्रालयले तपाईँलाई के जवाफ दिए?
मन्त्रालयले मलाई यसबारेमा केही पनि जानकारी छैन, यहाँ कुनै रेकर्ड गरिएको छैन, रेकर्ड आएको छैन भन्ने जानकारी दियो मन्त्रालयले। भनेदेखि महानगरपालिकाले वातावरणीय परीक्षण नगरिकन हामीले यो काम गर्न सुरु गरेका छौँ भनेर मलाई पत्र दिएको छ। त्यसो भएको हुनाले वातावरणीय परीक्षण नगरिकन यो काम गर्नु हुँदैन, महानगरको पनि सोझै गलत छ भन्ने कुरा देखिएको छ।
अब यहाँका स्थानीय बासिन्दाहरूलाई पनि हामी भेट्छौँ। स्थानीय बासिन्दाहरूको पनि एकदमै असहमति छ, उहाँहरू रुष्ट हुनुहुन्छ र यो काम बन्द हुनुपर्छ भनेर प्रतिक्रिया दिइरहनु भएको छ।
हजुर,
अब यो जबरजस्ती यदि महानगरले यो काम अगाडि बढायो भने के हुन्छ यहाँ?
जबरजस्ती महानगरले काम अगाडि बढायो भनेदेखि यहाँ मुठभेडको अवस्था आउँछ, जनता मर्ने मार्नेसम्मको काम हुन्छ। त्यसो भएर त्यो काम कदापि गर्नै हुँदैन। यो भनेको जिम्मेवार निकाय हो महानगरपालिका भनेको। महानगरपालिका जस्तो जिम्मेवार निकायले यो काम गर्नै हुँदैन।
र यहाँको अस्पताललाई चाहिँ के कस्तो असर पर्छ?
अस्पताललाई असर पर्छ, तर अस्पतालको पनि हामी अस्पतालका जुन सञ्चालक हुन्, यहाँको जिम्मेवारी लिएर बस्नुभएको अहिलेको कर्मचारी हुनुहुन्छ, उहाँलाई हामीले भेटेर यसबारेमा पनि तपाईँले यो रोक्नका लागि पहल गर्नु पर्यो भनेर भन्दाखेरि म एउटा सरकारी कर्मचारी हुँ, नगरपालिका अर्को सरकारी निकाय हो, एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई विरोध गर्न मिल्दैन, त्यस भएर म बोल्न सक्दिनँ भनेर भन्नुभयो। तर उहाँको पनि यो भनाइ मानवीय हित विपरीतको भनाइ हो, जिम्मेवारी विहीन हो। यस्तो जिम्मेवारी विहीन कुरा गर्न उहाँले मिल्दैन थियो, गर्नुभयो, त्यसमा हामी खेद प्रकट गर्दछौँ।
अरू केही भन्न चाहनुहुन्छ?
अरू थप मेरो केही छैन। यहाँ चाहिँ फोहोर सङ्कलन केन्द्र बन्नु हुँदैन भन्ने नै मेरो निचोड हो।
हस्, धन्यवाद।
Extreme Energy Drink,